नमस्कार सबैजनालाई, रोजेप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ आज पनि मैले नेप्सेको अपडेट लिएर आइरहेको छु। हामी जान्छौँ सुरुमा क्रोम निर्मल पोखरी एक्सप्रेस सिमटा.com। त्यसपछि हामी जान्छौँ टेक्निकल चार्ट। नेप्से 2851.24मा बन्द भएको छ। हाई 2854.66, लो 2797.49, ओपनिङ 2805.18, क्लोजिङ 2851.24मा बन्द भएको छ। एभरेज 2825.57। यो रहेको थियो 2082 चैत 26, अप्रिल 9 2026 थर्सडेको। र भोलि शुक्रबार पनि यो मार्केट खोल्ने हल्ला छ। हल्ला भन्दा नि अब नयाँ नियमअनुसार अब शुक्रबार पनि खोल्ने, बरु आइतबार बन्द गर्ने भएको छ। र आज भोल्युम हेर्छौँ भने हामी 9.9 अर्ब है, लगभग लगभग 10 अर्बको भोल्युम प्राप्त गर्न सफल भएको छ नेप्सेले। सुरुमा छ हामीसित पी सेटअप छ। पी सेटअपमा इचिमोकु क्लाउड यो दुईवटा भेट भएको छ। अब यो बादल कता फर्मेसन गर्छ भने आगामी बादल हरियो नै देखाएको छ। र मार्केट लगालग 4 दिनसम्म बढेको हुनाले अब भोलिको मार्केट के हुन्छ यतिकै भन्न सक्ने अवस्था छैन। हामी हेर्दै जाउँछौँ इन्डिकेटरहरू। प्याराबोलिक सारले 2891.75 देखाएको छ। अब हामीले के अब पोर्टफोलियो खाली गरेर बसेकोले छिर्ने बेला भयो त अझै भएको छैन। पार्सियल इन्ट्रीको लागि तपाईँ हेर्न सक्नुहुन्छ। अब यो प्याराबोलिक सार 2891.75 भन्दा माथि गएपछि मात्र हामी के गर्न सक्छौँ त, यसमा छिर्न सक्छौँ, 100% छिर्न सक्छौँ। अब सेन्ट्रल पिभोट रेन्ज के छ त भन्दा अब यो ग्याप चाहिँ एकदमै कम बनाइसकेको छ है। लोवर रेन्ज 2760, मिडल रेन्ज 2800 छ, अब अप्पर रेन्ज 2901 देखाएको छ। अब यसले भविष्यको रेन्ज कता बनाउँछ त नि भन्दाखेरि यसले ज्यादै माथि पनि बनाउँदैन, ज्यादै तल पनि बनाउँदैन। यो तपाईँको 2760देखि 2806को बिचमा, यता 2851 बिचको यतातिर चाहिँ के बनाउन सक्छ त, रुम बनाउन सक्छ। हामी जान्छौँ C setup. C setup super 10 10 3 2915मा 2915 sale signal देखाएको छ। 2851बाट अब हामी धेरै टाढा छैनौँ त्यहाँ। यो त मार्केट अब प्रि ओपनमै अब 2-3% अहिले बढाएर 3% बढाएर राख्न पाइने नियम आयो भने त यो चाहिँ यस्ता खालका जुन अवरोधहरू आउँछन् यिनीहरूलाई चाहिँ हामी प्रि ओपनमा के गर्न सक्छौँ, साफ गर्न सक्छौँ। एओसम ओसिलेटर यो ग्रिन सिग्नल देखाएको छ, बढ्दो क्रममा छ, माइनसमै छ तर पनि ग्रिन सिग्नल भनेको यो राम्रै हो, माथि नै जान्छ। चाइकिन मनी फ्लो CMF 20 0.25 देखाएको छ। बजारमा हिजो 0.15 थियो, 0.25 बजारमा पैसा फ्लो भइरहेको छ। विलियम पर्सेन्टेज R14 यो पनि येलो जोनमा छ। येलो जोनमा हामी सेफ छौँ है, -40देखि -80सम्म हामी सेफ नै छौँ। र यो पहेँलोभन्दा माथि जान्छ भने फेरि के हुन्छ, खतरा हुन्छ। टिडिआई सेटअप छ। टिडिआई सेटअपमा EMA 9 2804मा छ, EMA 21 2805मा छ। हामी 9 र 21, EMA 9 21 भन्दा धेरै माथि छौँ, 2851मा यिनीहरूलाई तोडिसकेको अवस्था छौँ। अनि RSI पहिला टिडिआई हेरौँ। टिडिआईमा अब जो स्क्याल्पिङको लागि त अझै पनि के छैन, इन्ट्रीहरू आएको छैन। पोजिसनल ट्रेडिङले चाहिँ के छ त, हल्का जो स्विङ ट्रेडिङवाला हुनुहुन्छ उहाँले चाहिँ यो रातो थर्कोलाई यो सिग्नल लाइनले क्रस गरिसकेको अवस्था छ। अब पार्सियल इन्ट्री चाहिँ लिन सक्नुहुन्छ। अब यो डट डट कटेपछि मात्र बल्ल अरू लगानीकर्ताहरूले, फास्ट लगानीकर्ताहरूले लिनुहुन्छ भने अहिले लङ टर्म लगानीकर्ता, स्विङ लगानीकर्तालाई चाहिँ पार्सियल इन्ट्रीको लागि चाहिँ टिडिआई इन्डेक्सले दिएको छ। यो चाहिँ ग्रिन सिग्नल माथि आएको भनेको राम्रै हो, 70सम्म राम्रै हुन्छ। RSI हेर्छौँ। RSI ओभरबाउटमा छ है, RSI 2 यो ओभरबाउटमा छ। अर्को यो 45 छ, यो ठिकै नै हो। यो जुन यो SMA 7 यो चाहिँ के छ त, स्मुथ चाहिँ यसले नेगेटिभ सिग्नल दिएको छ। अब हामी जान्छौँ अर्को setup, R setup. R setup यसमा सुपर 10 8 1ले बाई सिग्नल देखाएको छ, 2761बाटै बाई सिग्नल देखाएको छ। अनि SMMA 14 2798 छ, त्यो हामीले पार गरिरहेका छौँ smooth moving average. Chaikin money flow 0.25 यो अघि नैको, यसलाई चाहिँ हामी डिफ्रेन्ट टाइम फ्रेममा हेर्न सक्छौँ। 1 आवरमा हेर्छौँ के छ है त। लास्ट आवरमा के थियो, बढ्दो क्रममा थियो। यस्तो गति चाहिँ RSI 80भन्दा माथि गएको छ, डेन्जर अवस्थामा छ है त।
ओ सेटअप ओबिबी 213 अर्ब डेन्जर। चाइकिन मनी फ्लो पनि बढेकै छ। आरएसआई 14 55मा छ, हामी 70सम्म किन्न सक्छौँ। इएमए एट 2802, 2802बाटै हामी के छौँ त बुलिसतिर बढिरहेका छौँ। अहिले 2851मा आइसकेका छौँ र 2938तिर मेजर रेजिस्टेन्स देखाइरहेको छ। एडिएक्स सेटअप इएमए 8 2802 देखाएको छ। इएमए 50
بعد كلام الراجل ده بدا ترامب اتضايق واتعصب وراح
इएमए 200 2685 देखाएको छ।
الفرنسية، وراح مزعق كده وساخط وقال له الكلام ده مش صح، أنا فعلا وافقت على البنود العشرة، لكن لازم تعرف وتكون متأكد ان أمريكا انتصرت انتصار ساحق. أنا مش فاهم حاجة،
2648 र हामी 50 200भन्दा माथि नै छौँ, 2800 देखाएको छ। यो पिङ्क कलरको 50 2800.58, योभन्दा हामी माथि छौँ। आरएसआई 14 56, एडिएक्स 14 4 साइड लागेको छ 54मा। पर्सेन्टेज are चाहिँ यो चाहिँ खतराको जोनमा छ है। विलियम पर्सेन्टेज are -40 भन्दा पनि यो यहाँ कलर गरेको साइनभन्दा यो माथि गएको छ, यो चाहिँ यसले नेगेटिभ सिग्नल दिन्छ।
المعمعة اللي هو عاملها دي، وخصوصا ان أبو حنان من وهو كان محدد لها 6 أسابيع فقط لا غير.
त्यसपछि हामी जान्छौँ बोलिङ्गर ब्यान्ड।
طبعا هو كان فاكر هيخلص بدري بدري، لقى طيران.
बोलिङ्गर ब्यान्डको मिडल
فبالك الاضرار اللي هتمثلها الحرب.
ब्यान्ड तोडेको अवस्था छ है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडेको अवस्था छ। केटनर च्यानल भन्दा हामी के छौँ,
النصف بتاع الحزب الجمهوري وبداوا يحسوا انه هيخسر، فقال لك يا أبو حنان أعلى درجه وأقول ان أنا هجمع عليهم خالص عشان هم على طول يبداوا يتفاوضوا.
केटनर च्यानलको पनि केटनर च्यानलको लोवर ब्यान्ड तोडेको अवस्था छ। यो पहेँलो र कालो चाहिँ केटनर च्यानल हो, हरियो र रातो चाहिँ के हो त बोलिङ्गर ब्यान्ड हो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि आजदेखि हामीले तोडेका छौँ। यो भनेको बुलिस सिग्नल हो। एडिएक्स 14 4को थोरै यो हिस्टोग्राम घटेको छ। डिएमआई 14 4 buyer seller buyer 23 seller 22, buyer seller त होइन ठ्याक्कै, तर त्यसरी बुझौँ भनेर यो चाहिँ भनेको 23 र 22 चाहिँ एकदमै लो छ, त्यसकारण भोल्युम पनि के छ त लो छ। याम सेटअप एमएसिडी के भन्छ, एमएसिडी ल्यागिङ इन्डिकेटर हो, तैपनि एकदम भरपर्दो इन्डिकेटर हो। हिस्टोग्राम सानो सानो हुँदै आइरहेको छ, हिस्टोग्रामको छायाहरू भइरहेको छ। अब 8 र 21को छ, यसले अब तलबाट माथि दिन्छ भने गोल्डन क्रस ओभर दिन्छ। अनि आरएसआई 15 10 यो चाहिँ ग्रिन जोनमा छ, ठिकै छ। इएमए 20 2806मा, इएमए 50 2764.78, योभन्दा हामी माथि नै छौँ। र भोल्युम एकदमै कम छ है। भोल्युम आउनुपर्ने थियो 13 अर्ब, एभरेज भोल्युम 13 अर्ब छ तर 20 दिनको, तर हाम्रो भोल्युम जम्मा आएको छ 10 अर्ब है त, 9.91 अर्ब, जुन चाहिँ भोल्युमले साथ नदिएको अवस्था छ। स्मार्ट मनीबाट हेर्छौँ, स्मार्ट मनीमा मेजर रेजिस्टेन्स लेभलमा छ। त्यसै गरी मुभिङ एभरेज च्यानलको हामी भित्र छौँ, यसलाई तोड्न सकेको छैन। अब बजार केही साइडवेजमा जाने सम्भावना छ। लिक्विडिटी लिनको लागि कि त 2983तर्फ जानुपर्ने हुन्छ कि त 2743तर्फ, होइन त्योभन्दा पनि मुनि जाने भने लगभग अब 2694 2649तिर चाहिँ लिक्विडिटी लिन जानुपर्ने हुन्छ। लिक्विडिटी यहीँ लिइरहेको अवस्था छ। यसले अब बजार साइडवेज मुभिङ एभरेज च्यानललाई यदि काटेर जान्छ भने 2866लाई यदि तोडेर जान्छ भने बुलिसमा जान्छ, तैपनि लिक्विडिटी खोज्नको लागि फेरि तलै के गर्न सक्छ त आउन सक्ने हुन्छ। यो मानेमा चाहिँ म भोलिको बजार के छ त साइडवेजमै चल्छ र बियरिस चल्छ भन्ने आकलन गर्दछु। के गर्ने त अब इन्ट्री एक्जिट के गर्ने? एमएफआई 14 39 है, यो घट्दो क्रममा छ, यो 30भन्दा मुनि गयो भने नराम्रो हुन्छ। आरएसआई 55मा छ, एकदम राम्रो हो, 50देखि माथि राम्रो, 70सम्म राम्रै हो। इएमए 20 2806मा छ, त्योभन्दा हामी धेरै माथि छौँ। इएमए 20 2840 छ, यसलाई यो भर्खरै हिजो मात्र तोडेको अवस्था छ भने अब फेरि के हुन्छ त त्यो तोडे भोल्युमले साथ नदिएको हुनाले हाम्रो बजार फेरि तल के आउन सक्छ त घट्ने सम्भावना छ। तपाईँहरूलाई के लाग्छ? कृपया आफूलाई लागेको कुरा कमेन्टमा कमेन्ट।